स्वास्थ्य निशुल्क हुनुपर्छ, स्वदेशमा रोजगारी दिनुपर्छ भनेर संविधानमा लेख्नको लागि यहाँ प्रस्ताव दिनुभएको छ। अब हुन्छ भनेले हुन्छ भन्नु, हुन्न भनेले हुन्न भन्नु भनेर भन्दाखेरि काङ्ग्रेससँगै एमाले माओवादीले हुन्न भनेर हात उठाएका थिए। त्यसकारण त्यस बेलादेखि हामीले थाहा पायौँ यो एमाले माओवादी भनेको वामपन्थी पनि होइन, कम्युनिस्ट होइन। हाम्रो अध्यक्षज्यूले एमालेलाई 48 सालमै यो भाइ काङ्ग्रेस हो भनेर भन्नुभएको थियो। अब आएर माओवादी र यो एमालेको गठबन्धन, वाम गठबन्धन पनि भाइ काङ्ग्रेसको गठबन्धन हो भनेर हामीले बुझ्नुपर्छ। यो कुनै कम्युनिस्ट र वामपन्थी होइन। अब लोकतान्त्रिक गठबन्धनको अलिकति बताउँछु। नेपाली कङ्ग्रेसको गठबन्धन राप्रपासँग छ र मधेसमा मधेसवादी दलहरूसँग छ। मधेस राप्रपाको भनाइ राजा ल्याउनुपर्छ, हामी राजतन्त्रवादी। नेपाली कङ्ग्रेसले प्रजातन्त्रको कुरा गर्ने, अब राप्रपासँग चुनावी तालमेल। मधेसवादीले घोषणापत्रमा लेखेको छ हामी यो मधेसलाई अलग देश भन्छौँ, पहाड र हिमालसँग जोडेको हामीलाई थाहा छैन भन्छ। अहिले नै देश अलग गर्नेहरूसँग नेपाली कङ्ग्रेसको गठबन्धन छ। त्यसकारण नेपाली कङ्ग्रेसको गठबन्धन लोकतन्त्रवादीहरूको गठबन्धन होइन, त्यो सामन्तवादीहरूसँग गठबन्धन भएको हुनाले यसलाई हामीले विश्वास गर्ने ठाउँ छैन। तर नारा लगाएको छ नेपाली कङ्ग्रेसले, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। अब युरोपको समाजवादी पार्टीहरू जस्तै काम पुँजीपति वर्गको लागि काम गर्ने, नाम चाहिँ समाजवादी, नेपाली कङ्ग्रेस पनि त्यही हो। अहिले आएर सामन्तवादीहरूसँग घाँटी जोड्ने काम नेपाली कङ्ग्रेसले गरेको हुनाले यो लोकतन्त्रवादी पार्टी होइन। र अब यो दुईटा गठबन्धन के हो त? यो दुईटा गठबन्धन संविधान संशोधन गराउनको लागि भारतले बनाउन लगाएको गठबन्धन हो। तपाईहरूलाई यसो भन्दाखेरि आश्चर्य लाग्ला, हामीलाई थाहा भएको एमाले पनि 2072 साल माघ 9 गते संविधान संशोधन गरे भारतकै इच्छा अनुसार, र काङ्ग्रेसले दोस्रो पटक संशोधन गर्ने भनेर प्रस्तावै पेश गरेको हो। कुरा नमिलेपछि यो स्थगित छ। अब दुवैलाई मिलाएर यो चुनावपछि संविधान संशोधन गराउने खतरा भएको हुनाले हामीले यो दुईटा गठबन्धनलाई मत दिनुहुन्न। र हाम्रो देश, हाम्रो पार्टीको उम्मेदवारहरू देशभरि 36 जिल्लामा हामी उम्मेदवार छौँ नेपाल मजदुर किसान पार्टीको। यदि नेपाली जनताले नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा छाप लगाएर हाम्रा उम्मेदवारहरूलाई जिताएको खण्डमा भारतको दबावमा संविधान संशोधन हुन हामी दिने छैनौँ। भारतको इच्छाअनुसार यो देशमा संविधान संशोधन गर्न हुन्न भन्ने हाम्रो भनाइ हो। र नेपाल मजदुर किसान पार्टीको विरुद्ध प्रचार गर्नेहरूले अब यो राष्ट्रिय पार्टी हुँदैन। राष्ट्रिय पार्टी भनेको एउटा चिन्तन र दर्शन लिएर आएको पार्टी सबै राष्ट्रिय पार्टी हुन्छ। मतको आधारमा राष्ट्रिय पार्टी हो होइन भनेर छुट्याउन मिल्दैन। पुँजीवादी व्यवस्थामा चुनावमा मत धेरै कसको आउँछ? जसले झुठा कुरा गर्छ, जसले भोज भतेर खुवाउँछ, जसले पैसा बाँड्छ। तपाईहरूले अस्ति देख्नुभयो ठिमीमा, फेसबुकमा तपाईहरूले देख्नुभएको होला, ठिमीमा पैसै बाँड्यो एमालेको उम्मेदवार, एमालेको मेयर सँगै गएर पैसा बाँड्यो अनि जनताले प्रतिकार गरेपछि भागेर आयो। यहाँ नमखेलमा पैसा बाँडेको खबर आयो, भोज भतेर र पार्टी प्यालेसहरूमा खुवाएको त दिनदिनै आइरहेको छ। त्यसकारण पुँजीवादी व्यवस्थामा मतको आधारमा राष्ट्रिय पार्टी हुने र नहुने होइन, दर्शन र विचारको आधारमा हामीले एमाले, नेपाली कङ्ग्रेस, एमाले र माओवादी तिनटै पार्टीलाई हाम्रो पार्टीले भन्दै आएको, हाम्रो अध्यक्षजीले भन्नुभएको छ कि पार्टी चिन्तनको चौतारो हुनु पर्यो, न कि कन्टेनर फोहोर फाल्ने ठाउँ। त्यस्तो हुनु हुँदैन। पार्टी भनेको एउटा दर्शन र एउटा विचारको आधारमा स्थापना र सञ्चालन हुनुपर्छ पार्टी। अब कुनै दर्शन र विचारै छैन, जोसुकैसँग मिल्ने चुनावमा जित्नको लागि। नेपाली एमाले र माओवादी एक अर्कोमा काटाकाट थियो, मिल्यो अहिले चुनावमा। अब एमाले झापा 3मा कृष्ण सितौला नेपाली कङ्ग्रेसबाट उठेको, त्यहाँ राप्रपाकोलाई समर्थन गर्ने एमाले। यता नेपाली कङ्ग्रेसले मकवानपुरमा कमल थापालाई, सिन्धुपाल्चोकमा पशुपति शमशेरलाई समर्थन गर्ने। दुईटा पार्टीले दुवै राप्रपालाई समर्थन गरेको हुनाले यो कुनै सिद्धान्तको गठबन्धन यिनीहरूको होइन। त्यसकारण पार्टी सिद्धान्तबाट चल्नुपर्छ, दर्शनबाट चल्नुपर्छ र संसद पनि छलफलको थलो हुनुपर्छ। हुन्छ हुन्न भनेर हात उठाउने थलो मात्र हुनुहुन्न भन्ने हाम्रो भनाइ हो। हामीले अब संसदमा पुगेपछि पनि हामीले यसरी नै संसदलाई चिन्तनको थलो, प्राज्ञिक छलफलको थलो बनाउने हो। हुन्छ हुन्न भनेर जेसुकैलाई हुन्छ भनेर पास गरिदिने त्यस्तो निरङ्कुश र निर्देशित ढङ्गले संसद अगाडि बढाउने विरुद्ध हामी सङ्घर्ष गर्नेछौँ। तपाईहरुलाई थाहा भएकै कुरा हो, लोकतन्त्रवादी र वामपन्थी भनिने तिनटै पार्टीहरूले कोरम नपुगे पनि प्रस्ताव अगाडि बढाए। हामीले नियमापत्ति गर्यौँ, तपाईहरुलाई सम्झना होला, हामीले नियमापत्ति गर्दा हामीले नारा लगायौँ, त्यो टेलिभिजनमा प्रत्यक्ष प्रसारण भएकै हो, युट्युबमा पाइन्छ। जब अहिले 500 अस्ति 592 थियो संसद सदस्य, त्यसको 25% सहभागी हुनुपर्ने, कुनै निर्णय गर्नलाई 25% सहभागी हुनुपर्ने, 25% भनेको 148 जना, हामीले गन्यौँ 80 जना, 80 जनामा पास गर्न मिल्छ? यो त मिल्दैन। नियमापट्टि भन्दाखेरि त्यहाँ बोल्दै जाने, अब यो हुन्छ भन्नेले हुन्छ भन्नु, हुन्न भन्नेले हुन्न भन्नु भन्दै जाने, अनि काङ्ग्रेस एमाले माओवादीका सभासदहरूले हुन्छ भन्दै अगाडि बढाउने। त्यसकारण लोकतन्त्रवादी प्रजातन्त्रवादी हुनलाई कानुनी राज्य मान्नेहरूले, पुँजीवादी व्यवस्था पार्टीहरूले पनि गर्न नहुने काम अहिले तिनवटा पार्टीले गरिरहेको भागबन्डा गरेर। संसदमा हेर्ने हो भने तिनटै एउटै पार्टी हो, यिनीहरूको काम केही फरक छैन, पार्टीको नाम फरक छ, काम एउटै हो। तर चुनावमा अहिले एउटाले वाम गठबन्धन, अर्कोले लोकतन्त्रवादी गठबन्धन भनेको त्यो झुट हो भन्ने म यहाँ आग्रह गर्न चाहन्छु। र आचार संहिता उल्लङ्घन अति भइरहेको छ। भक्तपुरकै क्षेत्र नम्बर 2 को एमालेको उम्मेदवारले म 38 देखि 40 लाख खर्च गर्छु भनेर अनलाइन खबरमै दियो, जबकि निर्वाचन आयोगले निर्धारण गरेको आचार संहितामा 25 लाख खर्च गर्न पाउँछ प्रत्यक्षले। म 38 देखि 40 लाख खर्च गर्छु भनेपछि त पुरा सिधै आचार संहिता उल्लङ्घन हो। त्यस्तो उम्मेदवारको त तत्काल उम्मेदवारी खारेज गर्नुपर्ने हो, तर भइरहेको छैन। आचार संहिता कसैले उल्लङ्घन गर्न पाउँदैन। र यो 25 लाख निर्णय गर्दा निर्वाचन आयोगको बैठकमा हामी पनि पुगेका थियौँ र हामीले भन्यौँ 25 लाख किन खर्च गर्नुपर्छ उम्मेदवारले, भोज भतेर खुवाउने हो, पैसा बाँड्ने हो, यो एकदम गलत छ। 1.5-2 लाख रुपियाँ भए पुग्छ, 20-25 दिन गाडीमा गाउँ घुम्ने हो, त्यसको लागि 1.5-2 लाख हो। त्यसकारण यो भोज खुवाउने पैसा बाँड्नको लागि राखेको पैसा हो यो 25 लाख किन भनेर हामीले विरोध गर्यौँ। तर काङ्ग्रेस एमाले माओवादीले अहिले मूल्य वृद्धि भयो, 25 लाख पनि पुग्दैन भनिदियो। त्यसकारण यो पैसाले चुनाव जित्ने जुन अहिलेको दिन हो त्यसको विरोधमा हामीले सङ्घर्ष गर्नुपर्छ। र साथसाथै भूकम्प पीडितहरूको म अलिकति उठाउन चाहन्छु। हामीले भूकम्प लगतै सरकारलाई हामीले भन्यौँ अब उद्धार, राहत र पुनर्स्थापनाको लागि कार्यक्रम बनाऊ, तर सरकारले पुनर्निर्माण प्राधिकरण गठन गर्ने भनेर 6-7 महिना 9 महिना बितायो र पुनर्निर्माण प्राधिकरणले पनि केही गर्न सकेन। अहिले हामी भोगिरहेका छौँ भूकम्प पीडितहरू जसको बसोबासको विकल्प छैन, त्यस्ता भूकम्प पीडितहरूलाई सरकारले घर बनाइदिनुपर्छ भनेर हामीले सरकारलाई भन्यौँ, संसदमा आवाज राख्यौँ, तर सरकारले टेरपुस लाएन। तिनटै पार्टीको सरकार हो भूकम्पपछि, तर कुनै पनि सरकारले भूकम्प पीडितको लागि गर्नै पर्छ भनेर कुनै एउटा योजना आएन। ऋण दिने कुरा ल्यायो, आम्दानी देखाउनु पर्ने, आम्दानी भएकोले ऋण किन लिन्छ? आम्दानी नभएका जनता सर्वसाधारण भूकम्प पीडितलाई घर कसरी बनाउने भन्ने कुरो यो सरकारमा बस्ने तिनटै पार्टीले चासो नदिएको हुनाले यसको विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्छ र संसदमा गएर हामीले आवाज उठाउनेछौँ र हामीले भूकम्प पीडितहरूको लागि पुनर्स्थापनाको निम्ति आवश्यक बन्दोबस्त गर्न हामीले लेखेरै दिएका थियौँ अगाडि नै, त्यो सबै कार्यान्वयन गर्नुपर्छ भनेर हामीले दबाब दिनेछौँ। र यो सरकारमा जाने पार्टीहरूले भूकम्प पीडितको लागि काम गर्दैन भन्ने कुरा हिजोकै दिनबाट स्पष्ट भइसकेको कुरा हो। र अब नाकाबन्दीमा हामीले नारा लगायौँ, तपाईँहरूलाई थाहा छ। भारतले हाम्रो पारवान अधिकार हनन गरेर नाकाबन्दी गर्यो। हामी भारतीय दूतावासमा धरना बस्न गयौँ र भारतीय राजदूतलाई हामीले भन्यौँ, यदि नेपाली जनताले ग्यास तेल पाउँदैन भने भारतीय राजदूतावासमा पनि ग्यास तेल जाने छैन, हामी यहाँ रोक्छौँ भनेर हामीले भन्यौँ। र संसदमा हामीले नारा लगायौँ, नाकाबन्दी अहिले फिर्ता गर, तेल ग्यास तत्काल पठाऊ, भारतीय विस्तारवाद मुर्दाबाद भनेर हामीले नारा लगायौँ। त्यस बेला नाकाबन्दीको बेला सुनसरीमा भारतीय एसएसबी भित्र नेपालभित्र पसेर 3 जना यादव बन्धुलाई गोली हानेर घाइते पारे। त्यस बेला भारतीय राजदूतले वक्तव्य दियो, कसैलाई पनि गोली हानेको छैन भनेर झुठा वक्तव्य। त्यसको विरोधमा हामीले संसदमा नारा लगायौँ, झुठा वक्तव्य दिने राजदूतलाई अहिले फिर्ता पठाऊ भनेर। र हामीले नारा लगाइसकेपछि, नाकाबन्दीको विरुद्ध नारा लगाइसकेपछि नेपाली कङ्ग्रेस, एमाले र माओवादीका संसद सदस्यहरू आएर हामीसँग तपाईँहरूलाई डर लाग्दैन भनेर सोधे। हामीले भन्यौँ, हामी जनताका प्रतिनिधि, सारा जनताले ग्यास तेल नपाएर खाना पकाउन पाइरहेका छैनन् र यस्तो जनताको समस्याको बेला हामीले बोल्नु पर्दैन, तपाईँहरू पनि जनताको प्रतिनिधि भए बोल्नुपर्ने, हाम्रो नारामा साथ दिनुपर्ने, किन चुप लाग्नुभयो भनेर भन्यौँ हामीले। काङ्ग्रेस, एमाले, माओवादीका सांसदहरूले हामीलाई त डर लाग्छ भारतदेखि भन्न थाले। हामीले भन्यौँ, भारतदेखि डर लाग्छ भने नेपालमा किन बस्ने, भारतै जानु। यस्ता पार्टीहरू अहिले हामी जनताको पार्टी, देशको पार्टी, देशको सीमा अतिक्रमण गर्दा बोल्न नसक्नेहरू जनताको पार्टी देशको पार्टी हुन्छ, जनतालाई दुःख पर्दा बोल्न नसक्नेहरू। त्यसकारण हाम्रो सङ्घर्ष सडकमा पनि अगाडि बढ्छ, संसदमा पनि, सडकमा पनि अगाडि बढ्छ र सदनमा पनि अगाडि बढ्छ। र अहिले हामी गाउँ गाउँमा जाँदा हामीलाई टोल टोलमा, चाँगुनारायण नगरपालिकाको टोल टोलमा जाँदा हामीलाई सरकारमा नजाने पार्टी भनेर प्रचार गरेको रहेछ। सरकारमा जाने पार्टीले के गर्यो? भ्रष्टाचार बाहेक के गर्यो? कालाबजारी, तस्कर र गुन्डाहरूलाई राजनीतिमा हालिमुहाली बनाउने काम गर्दै आएको छ। त्यसको विरुद्ध हामीले सङ्घर्ष गर्नेछौँ। र साथसाथै थ्रेसहोल्डको कुरा आएको छ, अघि पनि मैले भने, र राष्ट्रिय पार्टी हो हाम्रो पार्टी, मतले केही फरक पर्दैन। हाम्रो अध्यक्षज्यूले धेरै अगाडि बोलिसक्नुभयो, यो थ्रेसहोल्ड भनेको काँचो धागो हो, यसलाई जनताले चुडाल्नेछ। जनता चुनावको बेला सबै गरिदिने। हामी चाँगुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिका मध्यपुरमा हाम्रा साथीहरू घुम्नुभयो, जनतालाई उनीहरूले हरेक बाटो पिच हुन्छ, पानी नआए पानी चुनावको भोलि दिन भोलिपल्ट हुन्छ भनेर झुठा कुरा गरेको हामीले सुन्यौँ। 17 पटक प्रधानमन्त्री खाने दुईटा गठबन्धनले अहिलेसम्म केही नगर्ने 28 वर्षमा, अनि चुनावको नजिक सबै गरिदिने। तपाईँहरूले घोषणापत्र हेर्नुभयो भने अहिले राति चाहिँ सूर्य ल्याउने एउटा उल्लेख छैन, सबै छ त्यो घोषणापत्रमा, उनीहरूको घोषणापत्रमा। त्यसकारण केही नगर्ने आफू सरकारमा बस्दा र अहिले चुनावको बेला यो गर्ने त्यो गर्ने भनेर जुन झुठो कुरा दिएको त्यसको विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्छ। र घोषणापत्र अनुसार सरकारमा गएर काम नगर्ने पार्टीहरूलाई खारेज गर्नुपर्छ, त्यस्तो कानुन बनाउनुपर्छ भनेर पनि हामीले आवाज उठाउनुपर्छ। र अन्तमा म नेपाल मजदुर किसान पार्टीको 36 जिल्लाका देशभरिका हाम्रा उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई मादल चिन्हमा छाप लगाएर तपाईहरूले जिताइदिनु हुनेछ। तपाईहरूले आफ्नो इष्टमित्र साथीभाइलाई विभिन्न जिल्लामा फोन गरेर भनिदिनु हुनेछ। देशको सार्वभौमिकता, स्वतन्त्रता र स्वाधीनता रक्षाको लागि भ्रष्टाचार विरुद्ध देश र जनताको हितको निम्ति मादल चिन्ह नै हो र मादलमा छाप लगाउनको लागि भक्तपुर क्षेत्र नम्बर 1, भक्तपुर क्षेत्र नम्बर 2 र यसको चारवटै प्रदेश लगायत देशभरिका जनताहरूलाई तपाईहरूले भनिदिनु हुनेछ र मङ्सिर 21 गते मादल चिन्हमा छाप लगाउन आग्रह गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।